मदर टेरेसा। यो संसारमा आफ्नो लागि बाँच्ने त सबै हुन्छन्, तर दीनदुःखी र असहायहरुका लागि आफ्नो तन, मन र धन लगाएर सेवामा समर्पित हुनेहरु भने यो संसारमा कमै हुन्छन्। तिनै सीमित व्यक्तिमध्ये महान समाजसेवी मदर टेरेसा पर्छिन्। उनी मानव समाजमा सेवाको प्रतिमूर्तिका रूपमा संसारभर चिनिएकी छन्। परोपकार र सेवाको अनुपम उदाहरण बन्ने मदर टेरेसा त्याग र समर्पणकी प्रतिमूर्ति। मदर टेरेसाको जन्म युगोस्लाभियामा पर्ने मेसेडोनियाको स्कोप्ज भन्ने ठाउँमा सन् 1910 अगस्त 26 मा भएको थियो। सानैदेखि आमाको समाजसेवी भावनाबाट प्रेरित भएर दीनदुःखी र असहायको सेवामा लाग्न थालिन्। कुनै पनि प्राणीको दुःख देख्न नसक्ने मदर टेरेसा तिनको सेवामा मन, वचन र कर्मले तल्लीन हुन्थिन्। मदर टेरेसाको वास्तविक नाम एग्नेस गोन्छा बोजिछ्यु भएकी बुवाको नाम निकोला र आमाको नाम ड्राना फाइल थियो। उनको बुवा एक व्यापारी थिए भने आमा समाजसेवी एवं धार्मिक अभियन्ता थिइन्। 9 वर्षकै उमेरमा पितृवियोगको पीडा सहन विवश मदर टेरेसाको लालनपालन उनकी आमाको रेखदेखमा भएको थियो। सानैदेखि आमाको समाजसेवी भावनाबाट टेरेसा प्रेरित भएकी थिइन्। दीनदुःखी र असहायको सेवामा सानैदेखि लाग्न थालिन्। यिनको स्वभाव कुनै पनि प्राणीको दुःख देख्न नसक्ने किसिमको थियो। यिनी प्राणीको सेवामा मन, वचन र कर्मले लाग्ने स्वभावकी थिइन्। अनिश्चित जीवनमा निश्चित उद्देश्यले अमरत्व प्राप्त गर्ने र अरूको प्रेरणाको स्रोत बन्ने थोरै मात्र व्यक्ति हुन्छन्। त्यस्ता व्यक्तिमध्ये मदर टेरेसा एक थिइन्। उनी सबै प्राणीलाई दया र माया बाँड्दै हिँड्ने निस्वार्थ समाजसेवी थिइन्। यस्ती महान समाजसेवीको जीवनीबाट हामीले पनि निस्वार्थ रूपमा समाजसेवामा लाग्नुपर्छ, परोपकारी बन्नुपर्छ र अरूको दुःखलाई आफ्नै दुःख सम्झिनुपर्छ भन्ने प्रेरणाबाट टेरेसाको जीवनीबाट प्रेरणा पाउँछौँ। मदर टेरेसाले समाजसेवाको क्षेत्रमा निकै महत्त्वपूर्ण योगदान पुर्याएकी थिइन्। उनले भारतमा आएर त्यहाँको सडक किनारमा अनाथ र भोका नाङ्गा बालबालिका, दीनदुखी तथा अशक्तलाई देखेर तिनीहरूको सेवा र भलाइमा कसरी लाग्न सकिन्छ भन्ने योजना बनाई कलकत्तामा परोपकारी संस्था स्थापना गरी असहाय र रोगीको सेवा र उपचारमा अहोरात्र खट्न थालिन्। उनले खोलेको त्यही संस्थाबाट असहाय तथा गरिब बालबालिकाले संरक्षण र सेवा पाइरहे। समयको गति सँगसँगै टेरेसाद्वारा सञ्चालित परोपकारी संस्था भारत बाहेक अन्य मुलुकमा पनि विस्तार हुँदै गए। उनले सन् 1956 मा भारतको गोवामा कुष्ठरोगीका लागि उपचार केन्द्र स्थापना गरी सञ्चालनमा ल्याइन्। उनको परोपकारी संस्थाले संसारमा धेरै देशमा मान्यता पायो। मदर टेरेसालाई उनको सेवा कार्यको सम्मान गर्दै धेरै प्रकारका पुरस्कार र सम्मानहरू प्रदान गरिएको छ। सन् 1962 मा मदर टेरेसालाई उनको सामाजिक कार्यलाई कदर गर्दै भारत सरकारले पद्मश्री पुरस्कारबाट सम्मान गरेको थियो। सन् 1979 डिसेम्बर 19 मा मदर टेरेसालाई उनको सामाजिक र मानव कल्याण कार्यलाई कदर गर्दै नोबेल शान्ति पुरस्कारले सम्मान गरिएको थियो। उनी नोबेल शान्ति पुरस्कारबाट सम्मानित हुने भारतीय नागरिकमध्ये तेस्रो नागरिक हुन्। मदर टेरेसाको मृत्यु सन् 1997 सेप्टेम्बर 5 तारिकका दिन भएको थियो।